एउटा गेम हारे केही फरक पर्दैन होइन, र फाइनलमा पुग्छ र फाइनलमा जित्छ, कन्फर्म हो।
हाम्रो सुदुरपश्चिम भने कस्तो हो भने चाहिँ टिम अनुसारको पर्फर्मेन्स देखाउँछ के। अब अस्ति अलि बढी रन चाहिएको थियो, धेरैको टार्गेट दियो होइन। आज केटाहरूले 120 126कै ठिक्क छ क्या, 50मै अल आउट गरिदियो। किनभने यिनीहरू अब सानो सानो खेलाडीहरूलाई यति नै काफी हो भनेर त्यति गरिदियो।
फाइनलमा खेल्ने भनेको अब पश्चिम र जनकपुर नै हो, त्यो हो। अब गेम चाहिँ एकदम भव्य तरिकाले हुन्छ होइन।
लुडो खेले जस्तो छैन नि त क्रिकेट होइन, त्यसको लागि बनाएर आउनुपर्छ नि।
त्यसको लागि
आजको गेम चाहिँ जनकपुर हार्यो होइन, तर पनि आज जनकपुर हार्यो त्यही पनि मलाई लाग्छ जनकपुर चाहिँ फाइनलमा पक्कै पुग्छ होला, किनभने आज हार्यो त्यसको केही फरक पर्दैन। तर चाहिँ आज जस्तै हार्यो भने उसले चाहिँ आफ्नो चाहिँ अब कहाँ कमी कमजोरी हो भनेर उनले चाहिँ आफ्नो
केही समय अगाडि जनकपुरकै साथीहरूले जनकपुरले कहिले हार्दैन, जनकपुरलाई टक्कर दिने कोही छैन भनेर भन्नुभएको थियो, तर आज चाहिँ रिजल्ट उल्ट्यो नि त, के भन्नुहुन्छ यसमा?
होइन, हार गेम भनेको हार जितको गेम हुन्छ होइन, तर पनि यहाँ जनकपुर टिम्सको जुन प्लेयरहरू छन् उहाँहरूले एकदमै राम्रो खेलिरहेको छन्। जस्तै आज हार्यो, अब उहाँको चाहिँ केही कमी कमजोरी होला, त्यसले चाहिँ अब चाहिँ उसले चाहिँ के भयो भने चान्स पायो, मौका पायो भने आफ्नो कमी कमजोरी इम्प्रुभ गर्नलाई। त्यही भएर चाहिँ अब मलाई लाग्छ जनकपुर चाहिँ फाइनलमा चाहिँ पक्कै जान्छ होला।
बाँकी गेममा कतिको एक्साइटेड हुनुहुन्छ?
बाँकी गेम चाहिँ म एकदमै एक्साइटेड छु हेर्नलाई र बाँकी गेम पनि अब जित्छ भनेर मलाई आशा छ।
के भन्नुहुन्छ तपाईँ फाइनलसम्म जनकपुरले जित्छ?
कन्फर्म जित्छ र कन्फर्म फाइनलमा पुग्छ। गेम भनेको हार जितको छँदैछ होइन।
भइहाल्छ होइन, जनकपुर हारि नै।
गेम भनेको एउटा क्रिकेट भनेको एउटा इमोसनल हो होइन। जस्तै इन्डियाले सबै गेम जित्दाखेरि 8को 8को जित्यो होइन वर्ल्ड कपमा, लास्टमा हार्यो होइन। त्यस्तो हाम्रो टिम एउटा गेम हारे केही फरक पर्दैन होइन, र फाइनलमा पुग्छ र फाइनलमा जित्छ, कन्फर्म हो।
हाम्रो सुदुरपश्चिम भने कस्तो हो भने चाहिँ टिम अनुसारको पर्फर्मेन्स देखाउँछ के। अब अस्ति अलि बढी रन चाहिएको थियो, धेरैको टार्गेट दियो होइन। आज केटाहरूले 120 126कै ठिक्क छ क्या, 50मै अल आउट गरिदियो। किनभने यिनीहरू अब सानो सानो खेलाडीहरूलाई यति नै काफी हो भनेर त्यति गरिदियो। क्रिकेटको चाहिँ सुदुरपश्चिम भनेको चाहिँ क्रिकेटको राजा हो। स्कोर आफै बोल्छ, हामीले अरू केही भन्नै पर्दैन, स्कोर आफै बोल्छ।
सुदुरपश्चिम एकदमै प्रतिस्पर्धी टिम चाहिँ को हुन सक्ला लास्टमा फाइनलसम्म?
सुदूरपश्चिमसँग कोही पनि छैन होइन टिम। हामीले यो
सुदूरपश्चिममा त एकचोटि हार्यो त सुदूरपश्चिमले, होइन र?
त्यो त खेलाएको हो, त्यो हारेको भन्दैन नि त्यसलाई त।
जानी जानी हार्यो भन्छ त्यसलाई।
जानी जानी हारे हो, अनि खेलाउनु पऱ्यो नि सबै टिम, त्यसरी त सबै नर्भस भएर छोडिहाल्छ नि।
खासमा यस्तो कुरा हो, सुदुरपश्चिम अब फाइनलमा चाहिँ सुदुरपश्चिम नै जान्छ, तर जनकपुर पनि राम्रै टिम हो, त्यस्तो होइन होइन। त्यसमा आज भन्दाखेरि एकदम नराम्रो तरिकाले हार्यो, 51 रनमा आउट भयो होइन। तर सुदुरपश्चिमले जित्यो, एकदम खुसी छु होइन म त। सुदुरपश्चिम अब फाइनलमा खेल्ने भनेको अब पश्चिम र जनकपुर नै हो, त्यो हो। अब गेम चाहिँ एकदम भव्य तरिकाले हुन्छ होइन।
लुडो खेले जस्तो छैन नि त क्रिकेट होइन, त्यसको लागि बनाएर आउनुपर्छ नि।
त्यसको लागि हो, त्यसमा लागि अब धन्यवाद, यतिकै भन्नु चाहन्छु।